7 माइलबाट सुरु गरिएको हाइवे 12 ए को निर्माण कार्य पूरा गर्नुपर्ने, नत्र उक्त योजना अवधि जमिन काटिएका जनसाधारणलाई क्षतिपुर्ती दिनुपर्ने माग माकपा नेता तारा सुन्दास अनि रवि प्रधानले गरेका छन्।
हामीले हाम्रो पार्टीको पक्षबाट, भारतीय कम्युनिस्ट पार्टी मार्क्सिस्टको तर्फबाट हामीले हिजो पिडब्ल्युडीको इन्जिनियरलाई एउटा जुन चाहिँ तपाईँको यो 7 माइलबाट सुरु भएको एउटा हाम्रो स्टेट हाइवे 12A छ, जुन पहिलादेखि त्यहाँ काम भएर अहिले रोकिरहेको छ, त्यस विषयमा हामीले एउटा उनीहरूलाई सानो मेमोरेन्डम चढाएको थियौँ। र त्यो मेमोरेन्डम चाहिँ हामीले किन चढाएको भन्दाखेरि अब काम भएको यत्रो वर्ष भइसक्यो, यत्रो वर्षमा पनि अहिलेसम्म त्यो काम कम्प्लिट नहुनु, जुन प्रकारले कालिम्पोङमा जुन प्रकारको जामको समस्या छ गाडी घोडाको, अब त झन् स्कुल लाग्ने बेला भयो। अब यो स्कुल लाग्दाखेरि जुन जामको समस्या हाम्रो जनताले फेस गर्नुपर्दछ जहिले पनि, यो जाम समस्या नहोस् भनेर ठुलो गाडी जति चाहिँ सबै तल्लो स्टेट हाइवेबाट चल्नुपर्छ 12Aबाट भनेर जुन काम स्टार्ट गरेको थियो आजसम्म त्यो काम कम्प्लिट नभएकोले गर्दा हामीले हाम्रो पार्टीको पक्षबाट हिजो हामीले एक्जिक्युटिभ इन्जिनियरलाई पिडब्ल्युडीमा गएर हामीले जुन चाहिँ एउटा मेमोरेन्डम दिएको छौँ र त्यो मेमोरेन्डमको आधारमा उहाँले भन्नुभएको छ र यो उहाँले त्यो मेमोरेन्डमलाई अगाडि फरवर्ड गरेर उहाँको हायर अथोरिटीलाई दिएर चाहिँ यो कामको विषयमा जानकारी गराउँछु भनेर चाहिँ हामीलाई एकपल्ट फेरि तपाईँहरू आएर भेट्नुहोस् भनेर उहाँले हामीलाई एउटा सुझाव दिनुभएको छ।
परिस्थितिमा कालिम्पोङको जुन हालत छ है, जुन ट्राफिक कन्जेसन छ, जुन कन्जेसन कारणले गर्दा तपाईँ एक एकवटा मोडमा नभएको पनि आधी घन्टा 20 मिनट त ब्लक हुन्छ। र कालिम्पोङमा यो खालके ब्लक चाहिँ आजदेखि होइन, यो झन्डै 2009 देखि नै हो। र 2009मै हामीले सिपिएमको पक्षबाट र गोरा मौसी सिके प्रधानको दाजु जो चाहिँ गोरा मौसीको ऊ हुनुहुन्थ्यो, के अरे लिडर हुनुहुन्थ्यो, हामी मिलेर कालिम्पोङमा यो जुन चाहिँ एउटा बढ्दो जनसङ्ख्या साथै गाडीको सङ्ख्या बढेकोले गर्दाखेरि जुन ट्राफिक कन्जेसन हुँदैछ यसलाई चाहिँ हामीले एउटा अल्टरनेटिभ बाटो खोलिनुपर्छ भन्ने प्रकारले हामीले एउटा यो दिएको। त्यसबेला यो दिएको के अरे 4 तारिक डिसेम्बर 2009मा हामीले माग गरेका थियौँ। 4 तारिक 2009मा कालिम्पोङको कुराले त्यति बेला कसैलाई थाहा थिएन त्यो बाटो कहाँ जान्छ भनेर। र त्यो दिएको बेलामा त्यति बेलाका वामपन्थी सरकारका पिडब्ल्युडी मन्त्रीलाई हामीले भेटेर फेरि त्यस बेला त्यो आउनुभन्दा अगाडि श्रीमान पश्चिम बङ्गालका चिफ इन्जिनियर श्रीमान निर्मल सरकार जो चिफ इन्जिनियर हुनुहुन्थ्यो उहाँलाई भेटेर हामीले उहाँलाई पनि दियौँ लिखित रूपमा कि यो प्रकारको कालिम्पोङ जस्तो एउटा ठाउँमा जहाँ चाहिँ टुरिस्ट आउँछ र पनि गाडी राख्ने ठाउँ छैन, यो खालको अवस्थामा चाहिँ एउटा अल्टरनेटिभ बाटो बनिनुपर्छ। अब तपाईँलाई थाहा छ एउटा मिलिट्री गाडी हिँड्यो भने पुरा इलाका जाम हुन्छ, एउटा मिलिट्री गाडी पास नहुन्जेल जम्मै इलाकामा जाम हुन्छ। अन्त यो कारणले गर्दा मिलिट्रीको लागि एउटा अल्टरनेटिभ बाटो बनाउनुपर्छ, जहाँ चाहिँ अहिले जुन चाहिँ सिङ्क्लेस होटलको त्यो ओह्रालो बाटो जुन चल्दैछ दुर्बिनबाट सिधा अहिले त्यहाँसम्म बनिएको छ, तर अब त्यो बाटो यहाँ जोड्नुपर्ने र त्यो बाटो चाहिँ जोडेर गएर चाहिँ 7 माइलको भ्यू पोइन्टदेखि गएर पछि माथि क्रुस डाँडामा निस्किन्छ र क्रुस डाँडामा निक्लिँदाखेरि चाहिँ जति पनि उता जाने गाडीहरू छ त्यो जम्मै कुरा तल्लोबाट गइहाल्छ। त्यो हेरेर चाहिँ हामीले एउटा प्रस्ताव दिएको थियौँ र उहाँ श्रीमान निर्मल सेन जो चिफ इन्जिनियर हुनुहुन्थ्यो उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, देखाएर घुमाएको पनि थियौँ हामीले उहाँलाई र उहाँले भन्नुभएको थियो ठिकै छ हामी यो हेर्छौँ र यो विषय लिएर सरकारसँग कुरा पुर्याउने उहाँले जिम्मा लिनुभएको थियो। र यसै सन्दर्भमा केही बादमा चाहिँ हाम्रो मन्त्री पिडब्ल्युडी मन्त्री उहाँ आउनुभयो कालिम्पोङमा र उहाँलाई हामीले पनि भन्दाखेरि ठिकै छ यो बाटो एकदमै इम्पोर्टेन्ट रहेछ, त्यसलाई गर्दा नेसनल हाइवे भनेर स्टेट नेसनल हाइवे भनेर डिक्लेयर पनि गर्यो र यसलाई चाहिँ पिडब्ल्युडीले हेर्छ भन्यो। र त्यो हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ फर्स्ट फेजमा काम सुरु हुनु भन्दाखेरि चाहिँ 10 करोड 57 लाख रुपियाँ सेङ्सन भयो। 10 करोड 57 लाख सेङ्सन भएपछि त्यो काम सुरुवात भयो 2 किलोमिटरसम्म। त्यो 2 किलोमिटर 2.5 किलोमिटर बाटोभित्र गएपछि त्यहाँ पहिरनी भेट्यो र पहिरनी भेटेपछि केही मानिसले हाम्रो जमिन पर्छ भन्ने कुरा लगाएर त्यहाँनिर बन्द पनि भयो केही दिन, फेरि पनि कुरा भयो र पछि बादमा फेरि 2012मा फेरि हामीले यो कुरालाई चाहिँ स्टेट हाइवे बनिनै पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यस बेला 2012मा यो टेन्डर नोटिस निक्ल्यो। 14 अगस्त 2012 को दिन फेरि त्यो बाटोमा 15 करोड 64 लाख रुपियाँको टेन्डर भयो र यो 15 करोड 64 लाख रुपियाँ टेन्डर भएपछि हाम्रो आशा भरोसा के थियो भने यो बाटो चाहिँ गएर जोडेर चाहिँ उता के अरे माथि हनुमान मन्दिर निस्किन्छ र हनुमान मन्दिर निस्केपछि यहाँको मानिसलाई सुविधा हुन्छ भन्ने हाम्रो जुन सोच थियो, तर त्यो चाहिँ कल्पना मात्रै भयो, त्यो काम पुरा हुन सकेको छैन। र यसै लिएर कालिम्पोङको कन्जेसन लिएर हिजो मात्रै हामीले श्रीमान कमरेड रवि प्रधानको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले कालिम्पोङका एक्जिक्युटिभ इन्जिनियर श्रीमान बसवाललाई उहाँको कार्यालयमा भेटेर हामीले ज्यादोस पत्र चढाउनु हामी भन्यौँ र उहाँले भन्नुभयो यो 2016 देखि यो बाटो बन्द भएको छ र 2016 देखि बाटो बन्द छ भनेदेखिलाई यसलाई खोलाउने व्यवस्था के गर्नुपर्छ, किन भनेदेखिलाई यहाँलाई विध होस्। त्यति बेला जब यो बाटो बन्यो, यो बाटो बन्दै गर्दाखेरि त्यहाँको जसको जमिन गएको थियो, ल्यान्ड लुजर जसलाई भन्छ, त्यो जमिन जानेहरूलाई कुनै प्रकारको हर्जना दिने व्यवस्था भएको थिएन। तर यसबाजी हामीले के चाल पायौँ भनेदेखिलाई यो 24 परगनाको एउटा ठाउँमा यस्तै प्रकारले बाटो लिँदाखेरि जिल्ला परिषदले बाटो लिने भयो र त्यो बाटो लिँदाखेरि त्यसमा चाहिँ कुन कुन जग्गा कस कसको जमिन जान्छ त्यसको लागि डिएमको नेतृत्वमा एउटा कमिटी बनेर हर्जना दिने कमिटी नोटिस निक्लेको रहेछ। यो नोटिस देखेपछि हामीले के भन्यौँ भने यो नोटिसको आधारमा जब 24 परगनामा जमिन जाने मान्छे जसको बारीबाट जमिन जान्छ, जसको खेत नष्ट हुन्छ, उसलाई पैसा दिने व्यवधान छ भनेदेखिलाई कालिम्पोङको यो स्टेट हाइवे जुन चाहिँ थियो त्यो बनाउनुको लागि कुनै प्रकारको त्यस्तो व्यवधान राखेको थिएन। त्यहाँको जनताले आफै खुसी खुसी यो बाटो बन्ने रहेछ भनेर दिएको थियो। तर अब जब 2000 हामीले हिजो एक्जिक्युटिभ इन्जिनियरलाई भन्यौँ, जब तिम्रो बाटो बन्दैन भनेदेखिलाई जस जसको बाटो नोक्सान भएको छ उसले हर्जना पाउनुपर्छ। किन जनताले चाहिँ त्यति बेला हाम्रो तल्लो बाटो गाडी चल्छ र यो बाटो गएर एकैचोटि माथि यो बाटो गाडी चलेको भएदेखिलाई 11वटा गाउँलाई त्यहाँनिर फाइदा पुग्छ। फेरि भएन टुरिस्ट स्पट बढ्ने ठाउँ एकदमै बेसी छ यहाँनिर। त्यसले गर्दाखेरि 11वटा जग्गालाई हामीले फोकस गरेका थियौँ। तर अब जब एक्जिक्युटिभ इन्जिनियरले भन्नुभयो कि 2016देखि यो काम बन्द गरेका छौँ, यो काम हुन सकेन भन्दाखेरि हामीलाई कर लाग्यो, उहाँलाई हामीले भनेका छौँ त्यसो भएदेखिलाई त जब तपाईँले बाटो नबनाउने हो भनेदेखिलाई त्यहाँको जस जसको जमिन गएको छ त्यसको चाहिँ हर्जना दिने गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो हेर्नुहोस् अहिले हाइकोर्टमा केस छ, तपाईँलाई भनिराखौँ त्यो जमिनको बारेमा हाइकोर्टमा केस चल्दैछ र केसको बेलामा उहाँले भन्नुभयो म त अस्ति भर्खर हाइकोर्ट पुगेर आएँ, मैले चाहिँ सब रिपोर्ट दिनु पर्यो। र हाम्रो भनाइ के छ भने या त बाटो बनाऊ, जब बाटो बनाउँदैनौ भनेदेखिलाई चाहिँ नेचुरली त्यहाँको जस जसको जमिन गएको छ उनीहरूलाई बोलाएर उनीहरूको जुन प्रकारले सरकारी नियम अनुसार छ उहाँहरूको हर्जना दिनुपर्छ। त्यो चाहिँ पश्चिम बङ्गाल सरकारको कुरा हो। र साथै कालिम्पोङको